यो महानगरपालिका धेरै नै एउटा सम्भावनाले भरिपूर्ण छ। भरतपुर महानगरपालिका हामी सबै क्षेत्र, खास गरेर अब अर्थतन्त्रको मुख्य मेरुदण्डको रूपमा रहेको कृषिको पनि एउटा प्रचुर सम्भावना भरतपुर महानगरपालिकामा छ। सम्भावना हुँदाहुँदै पनि पर्याप्त सिँचाइको उपलब्धता नहुँदाखेरि र कृषिलाई अलिकता आधुनिकीकरण गर्नका लागि त्यो खालको एउटा योजनाहरू, कार्यक्रमहरू, बजेटहरूको व्यवस्थापन नहुँदाखेरि समस्याहरू थिए विगतको दिनमा। म जति बेला 2000 के हो यो निर्वाचनका क्रममा महानगरपालिकाको प्रमुखका लागि उम्मेदवारको रूपमा आउँदै गर्दाखेरि भरतपुर महानगरपालिकाको यो पश्चिम क्षेत्र, खास गरेर वडा नम्बर 24 ध्रुव लगायत यो क्षेत्रमा, शुक्रनगर क्षेत्रमा एकदमै यो सिँचाइको अभाव थियो र एकदमै सुक्खाग्रस्त क्षेत्रको रूपमा हरियाली भनी देख्नै मुस्किल जस्तो हिउँदमा चाहिँ खास गरेर त्यो खालको एउटा चाहिँ समस्याहरू थियो र हामीले सोचे जस्तो उत्पादन बढाउन सक्ने अवस्था पनि थिएन। सिँचाइ नहुँदाखेरि, खडेरीले गर्दाखेरि त्यो खालको समस्याहरू थिए। ती चिजहरूलाई मध्यनजर गरेर विगत गएको 5 वर्षमा भरतपुर महानगरपालिकामा हामीले गएको 5 वर्षमा झन्डै 562 भन्दा बढी स्यालो ट्युबवेलहरू का कार्यक्रमहरू हामीले सम्पन्न गरेका छौँ। यही आर्थिक वर्ष पनि महानगरपालिकाको 100 भन्दा बढी ट्युबवेल र बोरिङका कार्यक्रमहरू अझै पनि यो आर्थिक वर्ष पनि छ। र यो सँगसँगै यो भूमिगत जल सिँचाइ परियोजना कार्यालयको तर्फबाट खास गरेर भरतपुरलाई नै लक्षित गरेर चितवन जिल्ला एउटा कृषिको उर्वर भूमि, यो ठाउँमा सिँचाइ अब यो खगेरी नहरको त्यो सिँचाइ पनि अब विगत दिनमा त राम्रै थियो, पछिल्लो समय त्यो पनि त्यति धेरै अब सञ्चालनमा नआएको कारणले र सिँचाइको एकदमै समस्या भएको कारणले गर्दाखेरि चितवन जिल्लाकै यो सिँचाइलाई नै ध्यानमा राखेर यो परियोजना कार्यालय यहाँ स्थापना भएको हो। त्यसमा पनि हाम्रो सक्रिय पहल छ। यो कार्यालय यहाँ स्थापना गर्नका लागि भरतपुर महानगरपालिकामा अथवा चितवन जिल्लामा ल्याउनका लागि हामीले सङ्घीय सरकारसँग र तत्कालीन अब यो क्षेत्रका मान्य सांसद, पूर्व प्रधानमन्त्री, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यूकै सक्रियता र उहाँको पहलबाट यो कार्यालय यहाँ स्थापना भएर यो कार्यालयबाट थुप्रै डिप बोरिङहरू, स्यालो ट्युबवेलका कार्यक्रमहरू यो कार्यालयको मार्फतबाट पनि भएको छ। आज यही भूमिगत जल सिँचाइ परियोजना कार्यालयका तर्फबाट यो झन्डै कति लाख, 83 लाख, एउटा मात्रै 83 लाख। अब महानगरपालिकामा त थुप्रै छन् यस्ता। यो चाहिँ ठुलो डिप बोरिङ हो, लगभग 40 बिघा जग्गालाई यसले सिँचाइ चाहिँ उपलब्ध गराउँछ र योभन्दा साना पनि स्यालो ट्युबवेलहरू पनि हुन्छ। यो कार्यालयबाट छ, महानगरपालिकाबाट छ। हुँदाखेरि अहिले महानगरपालिकामा सकेसम्म अब हामी यसलाई निरन्तरता दिँदैछौँ। दिँदाखेरि भोलिको दिनमा भरतपुरमा सिँचाइको अभावले गर्दाखेरि उत्पादन बढाउन सकिएन, सिँचाइ भएन भन्ने समस्याहरू सकेसम्म नहोस् भन्ने हिसाबले हामी अगाडि बढेका छौँ। र यो हिसाबले अब यो पनि यसलाई झन्डै 35-40 बिघा जग्गालाई यहाँ यसले सिँचाइ यहाँ उपलब्ध हुँदैछ। र बर्खामा मात्रै होइन, बर्खामा त यसै पनि हुन्छ, हिउँदमा पनि बाह्रै मास यहाँ चाहिँ सिँचाइ उपलब्ध हुने एउटा सोच र उद्देश्यका साथ यी कार्यक्रमहरू अब यो चाहिँ बोरिङका कार्यक्रमहरू अगाडि बढेका छन्। म त्यसका लागि यहाँका स्थानीय जनसमुदायहरू, खास गरेर उपभोक्ता समितिका अध्यक्षज्यू, उपभोक्ता समिति र यहाँका सरकारवाला र यो उपभोक्ता जसले योबाट लाभ लिँदै हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई म हार्दिक बधाई र शुभकामना पनि व्यक्त गर्न चाहन्छु सिङ्गो महानगरपालिकाको तर्फबाट। र अब आज अरू अरू ठाउँमा पनि हामीले यो उद्घाटन गर्दैछौँ। आज हामी 4-5 ठाउँमा गर्दैछौँ। फेरि हामी केही समय पछाडि धेरै अरू निर्माणाधीन अवस्थामा छन्, ती पनि सम्पन्न भएपछि फेरि पनि हामी उद्घाटन गर्दैछौँ। गएको साल पनि हामीले धेरै डिप बोरिङका कार्यक्रमहरू उद्घाटन गऱ्यौँ। पूर्व प्रधानमन्त्रीज्यूकै प्रमुख आतिथ्यमा हामीले उद्घाटन कार्यक्रमहरू सम्पन्न गरेका थियौँ। सम्बन्धित मन्त्रालय, यो ऊर्जा तथा जलस्रोत र सिँचाइ मन्त्रालयका मन्त्रीज्यू पनि आउनुभएको थियो। उहाँहरूकै रोबरमा, उहाँहरूकै उपस्थितिमा हामीले उद्घाटनहरू विगतमा पनि गरेका थियौँ, अहिले पनि छ र भोलि पनि हामी यो गर्दै जानेछौँ। आम किसानहरूको आवश्यकतालाई ध्यानमा राखेर यो मात्र होइन, सिँचाइको मात्र होइन कि अरू थुप्रै कृषिजन्य उपजहरू, कृषिसँग सम्बन्धित अब विभिन्न अब किसानहरूलाई लक्षित गरेर महानगरपालिकाले अब विकास पूर्वाधार मात्रै होइन कि कृषिलाई विशेष जोड दिनुपर्छ भन्ने हिसाबले महानगरपालिकाले नीति कार्यक्रम, बजेट हामीले कृषिलाई पनि राम्रै छुट्याएका छौँ। यहाँलाई जानकारी छ, दुग्ध उत्पादक किसानहरूलाई प्रति लिटर 3 रुपियाँ अनुदान, प्रति लिटर 3 रुपियाँ अनुदान 753 स्थानीय तहमध्ये कोही पनि छैन, जो कि हामी भरतपुर महानगरपालिका पहिलो सुरुवात हामीले गरेका हौँ। अहिले पनि त्यसलाई निरन्तरता दिएका छौँ। यति ठुलो चाहिँ अनुदान कार्यक्रम हामी भरतपुर महानगरपालिकाले गर्न सफल भएका छौँ। अरू थुप्रै कृषिमा अब बिउ बिजनका कुराहरू, अब विभिन्न पशुपालक किसानहरूलाई गोठ सुधारका कार्यक्रमहरू, युवा कृषकहरूलाई ब्याज अनुदानका कार्यक्रमहरू, यस्ता थुप्रै कार्यक्रमहरू र कृषिमा आधुनिकीकरण गर्नका लागि विभिन्न यन्त्र उपकरणहरू, त्यसै गरी अब ढुवानीका साधनहरू, ट्र्याक्टरहरू, मिनी टेलरहरू, यस्ता धेरै अनुदानका कार्यक्रमहरू महानगरपालिकाले अगाडि बढाएको छ र त्यसलाई निरन्तरता दिइराखेका छौँ। आगामी दिनमा पनि तपाईँहरूको यहाँको आवश्यकतालाई।
ध्यानमा राखेर महानगरपालिकाका कार्यक्रमहरूलाई तपाईँहरूले भरपुर रूपमा तपाईँले उपयोग गर्न सक्नुहुन्छ, लिन सक्नुहुन्छ। महानगरपालिकाले सहयोग प्रदान गर्नेछ, यो पनि म सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। र यो सँगसँगै यहाँ धेरै महिला दिदीबहिनीहरू देख्दा नै खुसी लागेको छ। अब तपाईँहरू पनि विभिन्न अब सामाजिक काममा पनि जोडिनु भएको छ। महिला दिदीबहिनीहरू एकदमै एउटा जागरुक भएर सक्रियतापूर्वक विकास निर्माणका कामहरू, अरू सामाजिक कामहरू, हरेक काममा तपाईँहरूको एकदमै एउटा चाहिँ सक्रिय र महत्त्वपूर्ण भूमिका छ। त्यसका लागि सम्पूर्ण महिला दिदीबहिनीहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरू पनि विभिन्न सङ्घ संस्था, आमा समूह लगायतमा हुनुहुन्छ। त्योमा हुँदै गर्दाखेरि पनि महानगरपालिकाको अब खास गरेर महिलासँग मेयर, जोखिममा परेका समुदायसँग मेयर, युवा कृषकसँग मेयर लगायतका थुप्रै कार्यक्रमहरू छन्। तपाईँहरूले पनि अब आफूलाई कस्ता खालका कार्यक्रमको आवश्यकता हुन्छ, महिलाहरूको क्षमता अभिवृद्धि, महिलाहरूलाई आय आर्जनमा जोड्ने, महिलाहरूलाई उद्यमशील बनाउनका लागि गर्ने कार्यक्रमहरू, थुप्रै कार्यक्रमहरू छन्। त ती कार्यक्रमहरूलाई पनि यहाँले भरपुर रूपमा चाहिँ सदुपयोग गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र यहाँहरूलाई जे आवश्यकता पर्छ यहाँले त्यो मागका आधारमा पनि भन्ने छ, मागका आधारमा चाहिँ दिने कार्यक्रमहरू पनि छन्। तपाईँहरूलाई तालिम चाहिएको छ कि के के आवश्यकता छ त्यो कार्यक्रमहरू पनि यहाँले चाहिँ महानगरपालिकाको तर्फबाट लिन सक्नुहुन्छ। यो पनि म जानकारी गराउन चाहन्छु। फेरि पनि यो छोटो कार्यक्रममा एकदमै सक्रियतापूर्वक उत्साहजनक सहभागिता जनाइदिनु भयो स्थानीय सम्पूर्ण जनसमुदायलाई पनि हार्दिक धन्यवाद दिँदै अब यो यहाँ आज उद्घाटन भएको छ। यसले अब यहाँ 12 महिना सिँचाइको उपलब्धता हुने हुँदाखेरि सबै सेवाग्राहीहरूले यसको भरपुर उपयोग गर्नुहोस् र उत्पादन बढाउनुहोस्। अहिले कृषिमा भरतपुरमा चितवन जिल्लै भनौँ यो तोरी खेतीमा पछिल्लो समय अलिकति तोरी खेती त्यति धेरै थिएन। अहिले पछिल्लो अहिलेको आँकडामा चाहिँ तोरीमा अहिले चितवनमा राम्रै उत्पादन भएको भन्ने चाहिँ छ। त्यसले गर्दाखेरि अरू सबै खालका बालीहरू, तरकारी खेती, अन्न बाली, सबै खालका बाली नालीहरू अब एकदम हराभरा, जहिले पनि हराभरा देख्न पाइयोस् र त्यसका लागि महानगरपालिकाले अरू गर्ने सहयोगहरूमा पनि सधैँभरि जनताको पक्षमा यहाँहरूको सबै आवश्यकता पुरा गर्न हामी तयार रहनेछौँ भन्ने कुरा राख्दै यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै मेरो आफ्नो कुराहरू अन्त गर्छु। हस्, धन्यवाद।